नेपालमा सडक दुर्घटना, आत्महत्या, लागुऔषध दुर्व्यसन, राजस्व चुहावट र साइबर अपराध प्रमुख सुरक्षा चुनौतीको रूपमा रहेका छन्। पछिल्लो तथ्याङ्क अनुसार सहकारीको रकम अपचलन र ठगीका उजुरी पनि बढ्दो क्रममा छ।
गृह मन्त्रालयका अनुसार नेपालमा हाल प्रमुख 5 सुरक्षा चुनौतीहरू छन्, जसमा सडक दुर्घटना, आत्महत्या, लागु औषध दुर्व्यसन, राजस्व चुहावट र साइबर अपराधलाई प्राथमिकतामा राखेर नियन्त्रण गर्ने मन्त्रालयको योजना छ। सडक दुर्घटनाको तथ्याङ्क केलाउँदा गत आर्थिक वर्षको साउन महिनादेखि पौष महिनासम्ममा 12,856 दुर्घटनामा 1,149 जनाले ज्यान गुमाएका छन् भने यस आर्थिक वर्षको साउन महिनादेखि पौष महिनासम्ममा 11,338 दुर्घटनामा 1,233 जनाले ज्यान गुमाएका छन्। गत वर्षको 6 महिनाको तुलनामा यस वर्षको 6 महिनामा सडक दुर्घटना संख्या घटे पनि मृत्यु संख्या बढेको छ। यसले सडक सुरक्षामा गम्भीर नबन्दा नागरिकले ज्यान गुमाइरहेको देखिएको छ।
पुससम्मको त्यहाँ तपाईँले हेर्नुभयो भने 80 पुसमा हाम्रो 2111 थियो, अहिले चाहिँ हेर्नुभयो भने 2276 छ। कुनै महिना दुर्घटना बढेका छन्, कुनै महिना घटेको छ, होइन? कहिले दुर्घटना धेरै भएका छन् तर क्याजुअलिटी कम छ। यो हाम्रो प्याटर्न छ। यसले हाम्रो के देखाउँछ भने यो पनि एउटा सिरियस सेक्युरिटी च्यालेन्ज हो र हामीले यसमा लड्नुपर्ने छ। यसमा चेतना फैलाउने कुरामा सञ्चार जगतको पनि भूमिका छ।
लागु औषध सम्बन्धी मुद्दा दर्तामा गत आर्थिक वर्ष 2080-81 मा कुल 1959 मुद्दा दर्ता भएकामा 3033 जना पक्राउ परेका थिए। यता चालु आर्थिक वर्षको हालसम्ममा 3683 मुद्दा दर्ता भएका छन् भने 2364 जना पक्राउ परेका छन्। तथ्याङ्कलाई हेर्दा सरकार सीमा नाकामा लागु औषध ओसार पसार नियन्त्रण र कडाई गर्ने विषय बारम्बार दोहोर्याउँदै आए पनि मुद्दा संख्या भने बढिरहेको छ, जसले आपराधिक घटनामा पनि बढोत्तरी गर्ने निश्चित छ।
किन बढ्यो यो महिना भनेर त्यो भएका कारणले उहाँहरूले अहिले हाम्रो सबै जिल्लातिर केही न केही अब यो लापासे र मापासे जाँचलाई अलि बढाउने। अब कतिपय जिल्लाहरूबाट हामीलाई रिपोर्ट आउँछ तपाईँको 40 जना मान्छेहरूलाई समात्यो, तपाईँको 20 जना चाहिँ तपाईँको लागु पदार्थ सेवन गर्ने, किनभने त्यसले धेरै एकजना मान्छे आफूले लागु पदार्थ सेवन गर्छ, धेरै यात्रुहरूको जीवन जोखिममा पर्ने अवस्था छ, होइन? त्यो कारण ट्राफिक सङ्केतहरूलाई चुस्त राख्ने, स्थानीय सरकारहरूसँग बसेर सडकमा यो बिस्कुनहरू जथाभावी मधेसतिर हेर्नुभयो भने त्यो छ, तिनीहरूलाई अहिले अभियानको रूपमा सुरु गर्न भनेर मन्त्रालयले भनेको छ। त्यसमा केही कामहरू भएका छन्।
सूचना प्रविधिको विकासले निम्त्याउने विनाश पनि प्रहरीको प्रमुख चुनौती बनिरहेको छ, जसमा सबैभन्दा धेरै उजुरी सामाजिक सञ्जाल सम्बन्धी रहेको छ। साइबर अपराध सम्बन्धी चालु आर्थिक वर्षको हालसम्मको मितिमा 10,776 मुद्दा परेका छन्। त्यसमा पनि सबैभन्दा धेरै फेसबुक, इन्स्टाग्राम, वाट्सएप लगायत अन्य सामाजिक सञ्जालबाट उजुरी परेका छन्। साइबर अपराधमा बढिरहेको ग्राफले भोलिका दिनमा पनि थप चुनौती ल्याउने पक्का छ। गृह मन्त्रालयका अनुसार हाल सबैभन्दा बढी उजुरी र मुद्दा दर्ता संख्यामा सहकारीको रकम अपचलन र ठगीका घटना रहेका छन्, जसमा गत आर्थिक वर्ष 2080-81 मा 11 अर्ब 68 करोड 65 लाख भन्दा बढी रकम बिगो दावी गरिएको छ। साथै प्रदेश र केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा गरी 101 मुद्दा दर्ता भई 294 जना पक्राउ र 870 फरार छन्। यस्तै चालु आर्थिक वर्षको माघ 24 सम्ममा 5 अर्ब 11 करोड 20 लाख भन्दा बढी बिगो रकम दावी गरी 48 मुद्दा दर्ता भएका मध्ये 43 पक्राउ पर्दा 350 जना अभियुक्त फरार सूचीमा छन्। यसले पक्राउ भन्दा फरारको संख्या बढ्नुले सुरक्षा निकायको कार्यक्षमतामाथि प्रश्न उठेको छ।